गल्ती छ भन्दैमा त्यही गल्तीलाई फेरि पनि ल्याएर मान्छेको जिन्दगीमा चाहिँ अब यस्तो हुन्छ उस्तो हुन्छ भनेर जुन कुराहरू हुन्छ नि मान्छेले गरे ठिक छ, केही पनि फरक पर्दैन। अब जुन चिजको डर थियो अब त्यो भयो, त्यो सिद्धियो होइन। छोरी मान्छे कस्तो हुन्छ भने आफ्नो सिनमा भनौँ न बुढाहरूको गल्ती हामीले देखाउन खोज्दैनौँ, किनभने जे कुरा पनि हामी नै झेल्न खोज्छौँ होइन। अब नारीले नै अब हुन त नारीको दुश्मन नारी नै हुन्छ होइन।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूको सृष्टि तामाङसँग फेरि पनि लामो समयपछि विशेष कुराकानी गर्दैछु। यहाँलाई म स्वागत गर्न चाहन्छु। सृष्टि, आराम हुनुहुन्छ?
नमस्ते, धन्यवाद। एकदमै
निकै अस्वस्थ देखिनु भएको थियो पछिल्लो समय, कस्तो छ यहाँको स्वास्थ्य अवस्था?
अहिले चाहिँ अलि राम्रै भएको छ, हल्का खोकीहरू चाहिँ निको भएको छ,
हजुर, काम चलिरहेछ,
काम चलिरहेको छ।
अलिकति रफ्तारबाट पछाडि हट्नु भएको हो जस्तो पछिल्लो समय अलिकति कम आएको छ तपाईँको भिडियोहरू।
होइन, अब आफ्नो काममा त ध्यान दिनु पर्यो। अब मभन्दा अरू कतिजना पछाडि आउनुहुन्छ उहाँलाई पनि त समेत टाइम दिनु पऱ्यो नि, कहाँ म मात्र अगाडि आएर भयो
हजुर,
होइन र कि अलि म चाहिँ अगाडि बढ्नुपर्ने हो र।
बढ्नु पऱ्यो, पेल्नु पऱ्यो नि, पेलपाल ठेलठाल शैलीमा अगाडि बढ्नु परेन भने
त्यो त तपाईँहरूको हातमा हुन्छ नि, तपाईँले नै आएपछि म कहाँबाट आउने र आफैले पठाएर हाल्नु त भएन नि।
त्यो पनि हो। जस्तो पछिल्लो समय तपाईँको एउटा लेटेस्ट अपडेट मैले सुनिरहेको थिएँ, सृष्टि तामाङको बिहा हुँदै भने कि यो सत्य हो के हो खास कुरो?
मैले पनि त्यही सुनेको थिएँ, तर मैले देखेको चाहिँ होइन, सुनेकै हो मैले पनि होइन, देखेको कुरा चाहिँ होइन। कहाँ हुनु त्यस्तो होइन नि, बिहे गर्ने त मेरो सोचाइ त छँदै छैन होइन, सोचेको पनि छुइनँ, किनभने अब मेरो माथि एकदम ठुलो जिम्मेवारी छ, मेरो यत्रो सानो नानु छ, अब उसको भविष्यमाथि भनौँ न सिँगै छ, अब उसको भविष्यलाई छोडेर कहाँ म आफ्नो जिन्दगीको बारेमा सोच्दै सोच्दिनँ। र त्यो नसोचेको कुरा अब मैले पनि सुनेको होइन। अब सृष्टि तामाङको चाहिँ छिटै बिहे हुँदैछ अरे भन्ने कुराहरू चाहिँ सुनिरहेको थिएँ, तर अब त्यो कसले भने त्यो त मलाई थाहा भएन, तर मैले चाहिँ त्यस्तो कुरा केही पनि भनेको छुइनँ।
कहाँबाट सुन्नुभयो, कसरी देख्नुभयो तपाईँले?
नै मलाई चाहिँ सरले भन्नुभएको थियो र आज पनि एकजना मिडिया आउनुभएको थियो, उहाँले पनि भन्नुभएको थियो हजुरले चाहिँ बिहे गर्दै हुनुहुन्छ अरे भन्दा चाहिँ म त टुवा परेँ, आज छक्कै पऱ्यो, अचम्मै लाग्यो, हो आफूले नसोचेको कुरा अरूले भनिसकेको हुँदो रहेछ भनेर चाहिँ। हरेक कुराहरू दुई तिनवटा कुराहरू थाहा पाएँ मैले होइन। अब कसैले चाहिँ श्रीमान श्रीमती मिल्यो अरे पनि भन्नुभएको थियो होइन, त्यो अब नमिलेको कुराहरू त भन्नु नहुने थियो खासमा, न म मिलेको पनि छैन र त्यो सोचेको पनि छैन। अब मैले बिहे गर्ने कुरा पनि सोचेको छैन र आफ्नो भनौँ न नानुको बाबासँग मिल्ने कुरा पनि मेरो भएकै छैन। अब त्यो कुराहरू चाहिँ जे अब आयो अरे भन्ने कुरा थाहा पाएँ, तर सबैजनाले सोध्दै हुनुहुन्थ्यो बाटोतिर हिँड्ने मान्छेले नै अब यो दुईजना मिलेको हो भन्ने कुराहरू सोधिरहनु भएको थियो। मैले चाहिँ कहाँ मिल्नु छैन नि भनेर भन्दा चाहिँ अनि किन त्यस्तो भनेको त भनेर धेरैजनाले गुनासो गर्दै हुनुहुन्थ्यो।
भनेपछि तपाईँलाई बदनाम गराउन गरे हो यो सब?
अब सायद होला होइन, ठिकै छ, केही छैन। अब आफूमा म आफ्नो वचनमा एकदम सक्षम छु होइन, अब अरूले जेसुकै भने मलाई केही फरक पर्दैन, आफू मिलेको छैन, आफूले सोचेको छैन होइन, नसोचेको कुरामा अब अरूले खुट्टा तान्छन् भने अब केही फरक पर्दैन।
हजुर, पक्कै पनि। जस्तो अहिले चाहिँ सम्पर्क भएको छ कि छैन हजुरको?
छैन, धेरै भयो मसँग अहिले चाहिँ सम्पर्क भएको छैन।
पछिल्लो समय कहिले सम्पर्क भएको थियो?
नै गएको सालमा चाहिँ अब त्यो जस 28 कि 29 को बिचमा एकचोटि कुरा भएको हो, त्यहाँबाट चाहिँ हाम्रो कुराकानी केही पनि भएको छैन।
जस्तो अब भाइरल भइसकेपछि तपाईँ लगभग महिना दिन जति भइसकेको छ, आफूले आफूमा के परिवर्तन पाउनुभयो?
हजुर, धेरै कुरा अब सुरुमा त कतिपय कुरामा डर लागेको थियो होइन, अब के हुन्छ अब के हुन्छ भन्ने कुरा एकदम थियो। अब मान्छेले के भन्छ होला, भनौँ न समाजले के भन्छ होला भन्ने कुरा अब एकदम भइरहेको थियो। तर अब भनौँ न त्यो बिच बिचमा त्यस्तो डरहरू धेरै पनि आयो, टेन्सन पनि भएको थियो। तर अहिले त्यो कुराहरूलाई चाहिँ अब एकदम भनौँ न लिएर चाहिँ एकदम दह्रो बनेर चाहिँ जिन्दगी जोस् या केही होइन, आफ्नो जिन्दगी आफू राम्रो छ भने, आफू सही तरिकामा हिँडेको छ भने दुनियाँले जेसुकै गरे पनि केही फरक पर्दैन भनेर चाहिँ अहिले चाहिँ आफूलाई चाहिँ एकदम राम्रो मानेर चाहिँ राम्रो ठानेर चाहिँ अब जिन्दगी म होइन अघि लानुपर्छ। मैले अरूको लागि जिउनु होइन, मैले आफ्नो बच्चाको लागि र मेरो लागि जिउनु पर्ने हो। र समाजले जेसुकै भने मलाई केही फरक पर्दैन होइन। जे छ मैले गल्ती नगरेको होइन, मैले गल्ती गरेको छु भनेर मैले स्वीकारेको पनि छु होइन। अब त्यो गल्तीलाई नै अब फेरि दोहोऱ्याएर आफूले त भनौँ न आफ्नो भाग्यलाई त फेरि पनि भनौँ न बदनाम गरेर नराम्रो गरेर हिँड्न त भएन नि। त्यही भएर अब त्यो गल्ती छ भन्दैमा त्यही गल्तीलाई फेरि पनि ल्याएर मान्छेको जिन्दगीमा चाहिँ अब यस्तो हुन्छ उस्तो हुन्छ भनेर जुन कुराहरू हुन्छ नि मान्छेले गरे ठिक छ, केही पनि फरक पर्दैन। अब जुन चिजको डर थियो अब त्यो भयो, त्यो सिद्धियो होइन। मैले भनिहालेँ नि आज जे छ त्यही छ, भोलिको दिन के हुन्छ थाहा छैन। तर जति मेरो दिन अघि जाँदै गयो त्यति नै मेरो जस राम्रो हुँदै पनि आइरहेछ, राम्रो पनि भइरहेछ होइन। अब चाहिँ डर सर केही पनि लाग्दैन।
हजुर, पक्कै पनि। जस्तो त्यो कमेन्टहरूमा देखाएको थिएँ है मैले, यसलाई पोजिटिभली लिनु होला।
हजुर
कतिपयले लेख्नु भएको थियो कि दुई दुईवटा श्रीमानहरूले चाहिँ छोडिसकेको सृष्टि वा सृष्टि नै गलत थियो कि त्यसै त छोडेन होला श्रीमानहरूले भन्छन्।
होइन, मान्छेले त त्यही भन्छ नि त, अब गलत त
होइन, छोरी मान्छे हो, तर छोरी मान्छेलाई हेर्ने नजर एकदमै निच छ है नेपाली समाजमा।
हजुर एकदमै। अब यस्तो हुन्छ नि, हामी छोरी मान्छे कस्तो हुन्छ भने आफ्नो सिनमा भनौँ न बुढाहरूको गल्ती हामीले देखाउन खोज्दैनौँ, किनभने जे कुरा पनि हामी नै झेल्न खोज्छौँ होइन। अब नारीले नै अब हुन त नारीको दुश्मन नारी नै हुन्छ होइन, त्यो भन्नै पर्दैन। तर अब पुरुषको गल्ती त हुन्छ, तर पुरुषले देखाउँदैन। तर हामी चाहिँ अब एकैचोटि हाम्रो गल्ती देखाइहाल्छौँ नि त, हाम्रो बानी त्यो नराम्रो होइन। त्यही भएर अब गल्ती भनेको दुवै पछि भएर त हाम्रो हुन्छ नि होइन। नभए त नारीले किन गल्ती गर्छन्, पुरुषले राम्रो गरे नगरेर, पुरुषले अब घरमा राम्रो व्यवहार नगरेर त त्यो घर भाँडिने हो नि होइन, त्यतिखेर भाँडिँदैन। जस्तै पुरुषको पनि घर भाँडिनुको कारण नारीले राम्रोसम्म घर सम्हालिदिएन भने, दायाँ बायाँ लाग्यो भने न त्यो घर बिग्रिने होइन। अब श्रीमानले चाहिँ राम्रो व्यवहार, अब हुन त उसको बाबासँग त म छुटेको छैन होइन, सिधै कुरा, किनभने उसको बाबाले उसलाई एउटा खर्च पानी नदिने, एउटा जिम्मेवारी नभएको कारण मात्रै हो, छोडेको कुरा त छैन नि। अब जस एउटा जिम्मेवारी नभएको कारणले चाहिँ अब हाम्रो घरमा त्यस्तो भएको होइन, एउटा मेन कुरा। र अब दर्शकहरूलाई लाग्छ होला हुन त गल्ती मेरै हुन्छ, जसरी नै केटी मान्छेकै गल्ती हुन्छ होइन, नहुने त अवश्य नै हुँदैन। तर केही छैन, गल्ती भनेको के कारणले हुन्छ, कसो कारणले हुन्छ, अब त्यो गल्तीको बारेमा सबै कुरा जानकारी दिन थाल्यो भने त धेरै लामो हुन्छ होइन। त्यो भइसक्यो, बितिसक्यो, सिद्धिसक्यो, अब त्यसलाई कोट्याएर फेरि पनि ए यहाँ उ गरेर के फाइदा होइन।
हजुर, अर्को बिहे गर्ने चाहिँ सम्भावना छ कि छैन सृष्टि तामाङले? छातीमा हात राखेर खुलाइदिनुहोस्, जनताको अदालतमा हुनुहुन्छ तपाईँ।
मेरो बिहे गर्ने ए अर्को मेरो अब बिहे गर्ने मैले अहिलेसम्म सोचेँ, मैले भनिहालेँ नि, मसँग मेरो सिंहको जिम्मेवारी छ मेरो छोरीको होइन, उसको भविष्य छ।
अर्को बिहे गर्ने सम्भावना छ कि छैन?
अब मैले भोलि आफ्नो खुसीको लागि बिहे गरेँ भने मेरो छोरीको भविष्य सिँगै खेर जान्छ होइन, किनभने भोलिको दिन कस्तो बाबा पर्छ के पर्छ होइन उसको लागि। भन्छ त अब सुरुमा त म अपनाउँछु, म राम्रो गर्छु भन्ने धेरैजना हुन्छन्, तर पछिको लटमा चाहिँ नराम्रो व्यवहार देखाएर हुन्छ होइन, जे जसो भए पनि थोरै कमीहरू देखाएर हुन्छ होइन।
भनेपछि तपाईँलाई अहिले प्रेम प्रस्तावको ओहिरो छ।
नै होइन ओहिरेको छ भने तर म त्यसमा ध्यान छैन, किनभने मैले भनिहालेँ नि।
जस्तो अब तपाईँ भाइरल भइसकेपछि, दर्शक श्रोताले रुचाइसकेपछि प्रेम प्रस्तावको फोनहरू कति आयो?
हजुर
नडाँटी भनिदिनुहोस् है।
होइन, फोन त आएको छैन, किन अब तपाईँहरूले दिने हो फोन नम्बर मेरो होइन, तपाईँहरूले नै दिनुभएको छैन भने मलाई किन फोन आउनु आएको छैन। त्यस्तो फोन चाहिँ आएको छैन।
मेसेन्जरतिर होइन प्रस्तावहरू, प्रपोजल।
मैले कमेन्टहरू चाहिँ देखेको हो होइन, कमेन्टमा चाहिँ अब यस्तो बुढा छोडिदियो म बिहे गर्छु यहाँ हो भन्ने कमेन्ट चाहिँ देखेको, तर कहिले चाहिँ हाँसो लाग्छ क्या आफूले आफूलाई नै कस्तो। जस पहिला पहिला त अब कमेन्ट पढ्दा धेरै रुन्थेँ, टेन्सन लाग्थ्यो के कसो भन्छ, अहिले चाहिँ जस कमेन्टहरू पढ्दा भने खुसी लाग्छ पनि, एउटा कुरा हाँसो पनि लाग्छ, जस एउटा रमाइलो जिन्दगी चाहिँ भइरहेछ जस्तो पनि लागिरहेछ। तर होइन, बिहे गर्ने मेरो सोचाइ छैन, सिधै कुरा। अब अहिले मेरो बिहे गर्ने सोचाइ पनि छैन मेरो, किनभने भने नि मैले मेरो छोरीको लागि दुःख गरिरहेको छु होइन। अब उसको लागि उसलाई सानो सानो पनि मैले इच्छाहरू पुरा गरिदिनु छ, किनभने मैले पहिलादेखि गरिदिन सकेको छैन होइन। बिस्तारै बिस्तारै अब आफूले काम गरेर दुःख गरेर चाहिँ अब उसको आफ्नो इच्छा पुरा नभए पनि तर मेरो छोरी म जस्तो आफ्नो इच्छा मारेर आफ्नो जिन्दगी यदि अघिसम्म बढाएँ होइन, तर भोलिको दिन उसको इच्छा त्यस्तो नहोस् होइन। म आफ्नो इच्छा मारेर भए पनि उसको लागि चाहिँ हरेक कुराहरू गर्न तयार छु होइन, गरी पनि रहेको छु र गर्ने पनि छु र गरेर देखाउने पनि छु भन्छु।
हजुर, जस्तो तपाईँको विवाह कति वर्षमा भएको थियो?
अब त्यो चाहिँ अब क्यालकुलेट गर्नुपर्छ।
ठ्याक्कै अन्दाजी हुन्छ नि।
अब अहिले 31 वर्ष लाग्यो होइन, 31 वर्ष लाग्यो भनेपछि त्यस्तै अब हिसाब गर्नु नि होइन।
हजुर
अब मेरो बाबु 8 वर्षको छ, तपाईँहरूलाई थाहा छँदैछ। अब मेरो बाबु यो जेठको 16 गते चाहिँ 8 पुरा भएर 9 लाग्छ होइन।
हजुर,
अब हिसाब गर्नु नि कति वर्ष बिमार रहेछ होइन,
ठ्याक्कै अनुमानित हुन्छ नि, 19, 20, 18, 17,
त्यस्तै हो होइन। अनुमान त अब त्यस्तै 22 20-21मा भएको होला सायद।
20, 21मा।
हजुर,
पहिलो प्रेम?
पहिलो प्रेम त नानुको बाबा के अरे भनौँ न छोराको बाबासँग हो।
हजुर, कसरी भेट भएको थियो उहाँसँग?
हाम्रो चाहिँ फोनबाटै भएको हो। म पनि काम गर्थेँ, उहाँ पनि कामै गर्नुभएको थियो। फोनमै जस्तै अब मिस्टेक नम्बर आएको हिसाबले नै भनौँ न, त्यसरी नै भेट भएको छ।
हजुर, जस्तो त्यो सम्बन्ध जो चाहिँ सामाजिक सञ्जालबाट जोडिएको प्रेम सम्बन्धहरूलाई लिएर विभिन्न विकृतिहरू, टीका टिप्पणीदेखि लिएर विकृति विसङ्गतिहरू समाजमा अहिले देखा परेको छन् होइन।
हजुर
जस्तो पछिल्लो समय हाम्रो भाइरल भएका सचिन भाइलाई नै लियौँ, उहाँको चाहिँ बाबा मम्मीको त्यो सम्बन्धले गर्दा उसको भविष्य नै, उहाँको भविष्य नै अहिले चाहिँ डामाडोल भएको छ।
हजुर।
यो विषयमा पनि तपाईँ जानकार हुनुहुन्छ होइन, के भन्नुहुन्छ यो बारेमा तपाईँ?
मैले हेरेको थिएँ होइन, एकदम विरुद्ध। अब हुन त एउटा कुरा आमा बाउले गरेर बच्चाको भविष्य एकदम बिग्रिँदो रहेछ, थाहा पनि भयो, देखेँ पनि होइन, आफूले पनि भोगेको छु होइन। म उहाँहरूलाई नि के भन्छु भने एउटा आमा बाउको कारणले आफ्नो बच्चाको भविष्य नबिगारिदिनु, किनभने भोलि उसले पढ्न सकेन, उसले आफ्नो राम्रो ज्ञान पाएन भने उसको जिन्दगी अघि जान एकदम मुस्किल पर्छ होइन। किनकि अहिलेको समाजमा पढाइ नै धेरै ठुलो कुरा छ, पढ्न सकेन भने केही गर्न नसक्ने स्थिति छ अहिले। किनभने त्यो बाबु अब त्यसरी पढ्न पाएको छैन होइन, उसले चाहिँ अब यता दौड उता दौड, अब भनौँ न हरेक कुरा उसको चाहिँ लस भइरहेछ। अब हुन त अब राम्रोसँग मैले डिटेली त राम्रोसँग हेरेको छैन उसको, तर जो उसको बाबाकै गल्ती छ भन्ने चाहिँ दर्शकहरूले धेरैजनाले भन्नु भइरहेछ होइन। तर अब गल्ती जसुकै भएपछि नि केही फरक परेन, तर दुईजनाको गल्तीले गर्दा जस आफ्नो बच्चाको भविष्य चाहिँ नबिगार्नु भन्छु उहाँहरू दुईजनालाई नै होइन। किनभने बच्चाको भविष्य भनेको आमा बाउको हातमा छ होइन। अब हुन त उहाँलाई पनि राम्रो भनौँ न छुट, जुन यो इन्द्रेणीले चाहिँ उहाँले चाहिँ उहाँहरूलाई कति क्लाससम्म छुट गरेर पढाइदिनु भएको छ भन्ने सुनेको थिएँ, मैले पनि हेरेको थिएँ होइन। किनकि सधैँभरि उहाँले पनि त हेर्छ भन्ने हुँदैन नि त, किनभने आफू पनि त गर्नु सक्नु पऱ्यो, गरेर देखाउनु पऱ्यो। जब गरेर देखाउँछ त उहाँहरूले पनि ए यसले गरेर देखाएछ हामीले यसलाई गरिदिनुपर्छ भन्ने त्यो सरहरूले पनि उहाँहरूलाई पनि हेल्प गर्नुहुन्छ नि होइन। किनभने अब स्कुल पठाएछ भने स्कुल नपठाउने र आफ्नो बच्चालाई चाहिँ अब गायनमा के अरे भिडियोहरू खेलाउन, गीत गाउनलाई चाहिँ लिएर जानुहुन्छ भनेर सुनेको छु होइन। तर त्यो होइन नि त, भोलि गाउने मान्छे भोलि ठुलो भएर पनि गाउन सकिन्छ नि, हो कि भन्नु न। त्यो बच्चालाई पनि त टाइम टेबल मिलाएर बरु गाउन लानु, सिक्न लाउनु होइन।
सिक्न लाउने।
किनभने उसलाई पढाइको पनि त इम्पोर्टेन्ट छ नि त, उसले पढ्नै सकेन भने त भोलिको दिन त उसको जिन्दगी त छैन नि होइन। किन अब फेरि भोलि पढ्न सकेन भने एउटा मजदुरी गरेर खान पनि कति गाह्रो छ होइन, कि भारी बोक्न जानु पऱ्यो, बिचरा त्यो बच्चा भारी बोक्न सक्दैन, मलाई थाहा छ उसको ऊ सानै छ, अलिक कमजोरी छ बच्चा होइन। त्यही भएर म उहाँहरूको बाबा आमालाई चाहिँ भन्छु आफ्नो बच्चालाई हेरेर उसको भविष्यको लागि चाहिँ अब कसरी हुन्छ के गरेर हुन्छ पढाइदिनु र भविष्य नबिगारिदिनु भन्न चाहन्छु।
बाबा मम्मीको भन्दा सचिनको चिन्ता छ तपाईँलाई।
हजुर होइन हुन्छ नि, किनभने मेरो पनि त छोरी छ नि, हो कि भन्नु न।
एक्ज्याक्टली।
एउटा आमा बाउले गरेर बच्चाको भविष्य बिग्रिन्छ, भोलि मैले तलमाथि के गर्नु भने त ऊ त बिचल्ली हुन्छ नि त। हो त्यही अनुसारले अहिले सचिन पनि त बिचरा एकदम बिजोगै हो नि त होइन। अब आमाको माया छुटेछ, बाबाको माया त्यस्तै भयो भने त उसको भोलि पर्सि मेमोरीमा अलिकति नराम्रो असर पर्छ नि त होइन। त्यसै त ऊ बिचरा कमजोरी छ त्यो बच्चा होइन।
हजुर
त्यो कमजोरी भएको कारणले चाहिँ सकेसम्म आमा बाबाले चाहिँ अब धेरै यो चहलपहल गर्नुभन्दा बरु आफ्नो बच्चाको भविष्य कसरी बन्छ भनेर चाहिँ उहाँहरूले ध्यान दिनुपर्छ भन्छु म चाहिँ।
हजुर, पक्कै पनि। जस्तो यो अहिलेको परिस्थिति हेर्दाखेरि पुरुष र महिलाको जुन प्रेमलाई लिएर, सम्बन्धलाई लिएर विभिन्न खालका विकृति विसङ्गति, हत्या, आतङ्क होइन, बलात्कार जस्ता जघन्य अपराधहरू भएका छन्।
हजुर
जस्तो चाहिँ किशोर खतिवडा लक्ष्मीको उदाहरणै लिउँ होइन, यसमा दोष चाहिँ कसको बढी हुन्छ जस्तो लाग्छ तपाईँलाई?
अब यस्तो मैले चाहिँ राम्रोसँग हेर्न पाएको छैन, मैले त सुरुमा त होइन, त्यही त म त हजुर यो लभको विषयमा चाहिँ मलाई पनि अलिकति एकदम अहिले चाहिँ सोध्छु कि आफूले आफूलाई एकदम बुझेर उसको फ्यामिली ब्याकग्राउन्ड कस्तो छ होइन।
होइन, जस्तो हुन्छ नि यो केसहरूमा, जस्तो तपाईँले पनि आफै नै भोग्नु भएको छ।
अब यो केटाले चाहिँ मलाई पाल्न सक्छ सक्दैन, त्यो सम्पूर्ण हेरेर चाहिँ एउटा केटी मान्छेले होस् या केटा मान्छे दुवैले, किनभने भोलि अब केटीको कारण कोही केटा मान्छे पनि एकदम क्रेजी हुन्छ नि त होइन। कोही त अब मरिदिन्छ पनि, आत्महत्या गरिदिन्छन् पनि होइन, र कोही अब त्यस्तै केटी पनि नपाएर पनि मरिदिएका पनि छन् होइन। अब त्यो माया गर्दाखेरि चाहिँ कस्तो भने आमा बाउ सबैलाई भेटेर बरु अहिले त सबै चल्छ नि त, अरेन्ज पनि चल्छ, लभ भने लभ गरेर अरेन्ज पनि गरिरहेको छ नि मान्छेले होइन। त्यही भएर लभ गरिसकेपछि चाहिँ यो केटाले मलाई पाल्न सक्छ सक्दैन होइन, यसले मलाई गर्न सक्छ सक्दैन, र केटाले पनि अब यो केटीले चाहिँ मेरो घरबार सम्हाल्न सक्छ सक्दैन, यो कतिको जिम्मेवारी छ के छ भनेर चाहिँ दुवैजनाले चाहिँ हेर्नुपर्छ जस्तो मलाई लाग्छ।
पक्कै पनि हामी अन्तिम अन्तिममा छौँ। राम्रो तपाईँले सजेसन दिनुभयो नेपाली समाजलाई, सबैजनाले धेरै कुराहरू सिक्नुपर्ने हुन्छ सृष्टि तामाङबाट।
एकदमै सिक्नुपर्ने हुन्छ। मैले पनि भोगेको कुरा होइन, मैले नि अब मायामा धोका खाएँ, दुईचोटि खाएँ होइन, त्यही भएर अब चाहिँ नखाउँ
हजुर, दुईचोटि मात्रै खानुभयो तपाईँले? ठ्याक्कै भनिदिनुहोस् है,
नै। अब यस्तो नि त, अब छोराको बाबासँग मेरो लभै गरेर बिहे भएको र उसको बाबासँग नि मैले लभ भन्नु कि अब त्यसलाई चाहिँ के भन्नु होइन, जस अब धोका त खाइयो नि होइन, तर धोका खाइसकेपछि कस्तो
दुवैचोटि तपाईँले नै मन पराउनु भएको थियो कि उहाँहरूले मन पराउनु भएको
होइन, उहाँहरूकै राम्रो चाहिँ उतापट्टि उसको बाबाको जबरजस्ती हो, मेरो चाहिँ होइन खासमा चाहिँ।
थियो? उतैपट्टि।
तर पनि उसले चाहिँ लभ गरेको अनुसार र एउटा माया गरेको अनुसारले चाहिँ उसले जिम्मेवारी निभाउन सक्नु भएन होइन। ठिकै छ, त्यो भनेको अब उसको हातमा छ। मेरो म भनेको आफ्नो जिन्दगी र मेरो छोरीको जिन्दगीलाई मैले अघि लिएर जान्छु भनिरहेको छु होइन। मलाई अब मेरो दायाँ बायाँ मेरो चाहिँ अब यस्तो उस्तो छ भन्ने चाहिँ अब मेरो आश पनि छैन होइन, म आश पनि गर्दिनँ। किनभने जे छ अब हामी आमा छोरी छ र यो आमा छोरी नै अब एउटा राम्रो दुःख गरेर मिहिनेत गरेर चाहिँ यो लाइफलाई चाहिँ अब अघि लिएर जानेछु।
हजुर, पक्कै पनि। जस्तो भोलिको दिन कसले पो देखेको हुन्छ र हुनलाई होइन, अब जे पनि हुनसक्छ, जस्तो पनि जिन्दगी समय परिस्थिति जस्तो आउँछ त्यसरी चलाउनु पर्ने हुन्छ।
हजुर त्यही त, आज म त्यही भन्छु, दर्शकहरूलाई पनि त्यही भन्छु।
यदि त्यो बेलामा होइन, त्यो बेलामा तपाईँले चाहिँ यो बिहालाई ब्रेक लगाएर नयाँ विवाह गर्नु पऱ्यो भने तपाईँको लागि कस्तो राजा भइदियोस्, इमेजिन गरौँ है।
हजुर मैले भनिहालेँ मैले भनिहालेँ नि, आज म जे छ त्यसैमा खुसी छु मैले भनेँ होइन। यो जुन बितेका पलहरूमा पनि धेरै कष्टहरू आयो नि त होइन, तर पनि त्यसलाई झेलेर चाहिँ अहिले त अब एकदम खुसी छु म होइन। अब यस्तो रहेछ, यस्तो जिन्दगी नै यस्तो रहेछ, अब हामीले चाहिँ यसलाई सामना गर्नुपर्छ भनेर त अब लिएर गइरहेको छु। मैले भनिरहेको छु मलाई आज जे छ ठिक छ, भोलिको दिन अब के आउँछ कस्तो आउँछ थाहा नै छैन नि होइन।
थाहा छैन। भनेपछि मान्छे खुसी हुन के गर्नुपर्छ अब?
मान्छे खुसी हुनमा त पहिला सुरुमा आफूलाई दह्रो बनाउनु पर्दो रहेछ होइन। र एउटा कुरा मैले चाहिँ हो मैले गल्ती गरेको छु, तर त्यो गल्तीलाई म फेरि पनि दोहोऱ्याउँदिनँ र म एकदम राम्रो मान्छे बनाएर देखाउँछु भनेर चाहिँ त्यो आफ्नो मनमा लिएर चाहिँ एकदम भनौँ न हिम्मत लिएर त्यसलाई अघि लग्यो भने चाहिँ मान्छे जिउन, हाँस्न, रमाउन चाहिँ एकदम सकिँदो रहेछ भन्ने थाहा पाइयो।
हजुर, अन्तिममा छौँ। अन्तिममा जाँदा जाँदै अब योजनाहरू के छ तपाईँको? जस्तो पसलहरू खोल्नुपर्छ, अब अलिक आधुनिक पारामा अगाडि बढ्नुपर्छ है राम्रोसँगले चाहिँ नि भनेर धेरैले आशीर्वादहरू दिनुभएको छ। के गर्ने तयारी गर्दै हुनुहुन्छ? योजना कसरी चलाउने?
योजना त अब गरिरहेको छु, अब सँगसँगै पसल राख्ने त अब योजना गरेकै हो होइन। अब तर पनि अब भनौँ न लकडाउन हुने धेरै हल्लाहरू सुनिरहेको छु, कतिपय स्कुलहरू बन्द पनि भइसकेको छ। अब त्यो कारणले चाहिँ मैले अहिले हालसाल चाहिँ नराख्ने, अब 1-2 महिना हेरौँ कस्तो हुन्छ होइन। वातावरण राम्रो भयो भने चाहिँ अनि कता राख्ने के गर्ने भनेर चाहिँ त्यो ठाउँहरू हेर्ने विचार गरिरहेको छु। अब अहिले फेरि पसल राखेँ भने चाहिँ कस्तो हुन्छ भने फेरि भाडा मात्रै दिनु पऱ्यो भन्दा झन् त्यो आफ्नो मेमोरी यसै तातेको मेमोरी फेरि तात्यो भने होइन।
हजुर,
त्यही भएर चाहिँ अब अहिलेलाई चाहिँ यो कामको विषयमा अहिले सोचेको छुइनँ।
सोचेको छैन।
अहिले
तपाईँको जस्तो मोडल बन्ने सपना त पुरा भयो होइन, म्युजिक भिडियोहरू खेल्नु भएको छ, अरू केही छ त्यस्तो सपना अब?
अब त छैन। मेरो सपना भनेको अब छोरीको भविष्य नै हो सबभन्दा मेन कुरा होइन। भिडियो भनेको त अझै पनि खेल्नको लागि बोलाइरहनु भएको छ, धेरैजनाले बोलाइरहनु भएको छ। अब एकजना सरले त भन्नु पनि रहनु भएको छ होइन।
भनेपछि तपाईँ तयार हुनुहुन्न अहिले?
अहिले हालसालै चाहिँ अलिक तयार छुइनँ, किनभने अब यस्तो नि त मैले टाइमै दिन सकिरहेको छुइनँ।
किन?
मेन कुरा मैले आफ्नो बच्चालाई टाइम दिन सकिरहेको छुइनँ होइन। किनभने अब
पहिलो कमाइ कति थियो तपाईँको?
मेरो सुरुको कमाइ भन्नाले यो कामले के अहिले हालसाल
होइन, सुरुमा तपाईँले कमाउनु भएको आफ्नो बनीबुतो गरेर आफ्नो पसिना बगाएर,
सुरुमा जुन चिया बेचेर
चिया बेचेर या चाहिँ अरू काम जे गरेर होस्, सुरुमा तपाईँले
सुरुमा त मैले अब अरू कामहरू गर्दाखेरि त्यस्तै महिनाको 6-7 हजार चाहिँ कमाएँ।
6-7 हजार कमाइन्थ्यो। धेरै कति कमाउनु भयो महिनामा?
धेरै त अब कमाइन्थ्यो, त्यो हिसाबै हुँदैन
अनगिन्ती, राख्ने ठाउँै हुन्न थियो होइन सायद, होइन?
होइन। नै त्यस्तो त होइन, तर मलाई जस अरू कामभन्दा मलाई यही चियाको भनौँ न यही चियाको कामले चाहिँ मलाई राम्रो राम्रो काम दिइरहेछ, राम्रो पनि भइरहेछ, चलि पनि रहेछ र जस एउटा आमा छोरीलाई गुजारा गर्न चाहिँ एकदम आनन्द चलिरहेछ। अब हुन त अब सधैँभरि त्यसै एकै नासले हुँदैन, किनभने भोलिको दिन पनि अब छोरी बढ्दै जान्छ होइन, उसलाई ठुलो ठुलो उसको डिमान्ड पनि भइरहेको हुन्छ। त्यही भएर अब त्यही कारणले चाहिँ अब पसल कसरी राख्ने के गर्ने, हुन त म सानोतिनोबाट नै स्टार्टिङ गर्छु, ठुलो त सोच्दिनँ, किनभने ठुलो सोच्न त आफूसँग पनि 20-30 लाख हुनुपर्छ होइन, त्यो 20-30 लाख त अन्त कहाँ जानु। त्यही भएर अब हेरौँ के के हुन्छ, भोलिको दिन हेर्दै जाउँ।
ठुलो पाउनलाई सानैबाट सुरु गर्नुपर्छ होइन त?
एकदमै जिरोबाट नै स्टार्टिङ गर्नुपर्छ भन्छु म चाहिँ।
हजुर, पक्कै पनि। हस्, thank you so much, महत्त्वपूर्ण समय दिनुभयो यहाँलाई। यो निकै राम्रो भुलाखुसारी गर्ने अवसरको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हजुरहरूलाई पनि धेरै धेरै धन्यवाद र दर्शकबिनहरूलाई पनि धेरै धेरै धन्यवाद, यसरी नै माया गरिदिनु होला, साथ दिनु।
गजेन्द्र सरलाई पनि विशेष धन्यवाद।
उहाँलाई त एकदमै स्पेसली, किनभने उहाँले भन्नुहुन्छ कि मान्छे भएर हिम्मत हार्नु हुँदैन, सकेसम्म आफूलाई एकदम राम्रो इमान्दार र बलियो बनाएर देखाउनुपर्छ, किनभने जुन मान्छे हरेस खान्छ त्यही मान्छेले केही गर्न सक्दैन लाइफमा पनि भन्नुहुन्छ उहाँले। त्यही भएर उहाँ
बरु चरेस खानुहोस् तर हरेस नखानुहोस्।
एकदमै त्यही भएर उहाँको कुरा लिएर चाहिँ मैले चाहिँ आफ्नो जिन्दगीलाई चाहिँ एकदम म गर्न सक्छु, मैले चाहिँ गरेर देखाउनुपर्छ, म एउटा नारी भएर के भयो त होइन। तर कतिपय नारीहरू पनि यस्तो जानु हुनुहुन्छ नि त, धेरैजना सिङ्गल बसेर आफ्नो जिन्दगी आफ्नो बच्चाहरू पालेर बस्नु भएको छ होइन। त्यही भएर म पनि त्यही गर्छु र गरेर देखाउनेछु। अब आज बोलेँ, भोलिको दिन त के हुन्छ त्यो थाहा छैन होइन, तर आज जे बोलेँ भनौँ न भोलिको दिनमा त्यो चलिरहोस् भन्छु। र दर्शकबिनहरूलाई पनि धेरै धेरै धन्यवाद, माया गर्नु, साथ दिनु, यसरी नै भनौँ न हिम्मत दिनु, यो काम राम्रोसँग गर्नु भनेर चाहिँ जुन उहाँको जोर छ त्यो जोर पनि जहिले पनि दिइरहनु भन्छु।
हस्, thank you so much.
Thank